डाक्टर मित्र परियारले उहाँले राजीनामा माग गर्नुभयो। मैले पनि हाम्रो गोलमेज सम्मेलन आयोजक मूल आयोजक समितिको तर्फबाट गृहमन्त्रीको राजीनामा माग गर्छु र साथसाथै जुन पार्टीको उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर गृहमन्त्रीको रूपमा उहाँ चाहिँ जिम्मेवारीमा रहनु भएको छ, मेरो अनुरोध नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध के रहन्छ भने तत्काल चाहिँ उसलाई गृहमन्त्रीलाई फिर्ता बोलाइयोस्। जातीय संवेदनशीलता नदेखाउनु त एउटा छँदैछ, यसको साथसाथै यो गृहमन्त्रीले चाहिँ राष्ट्रघात पनि गरेको देखिन्छ। यो राष्ट्रियताको प्रश्न हो, त्यो राष्ट्रियताको प्रश्नमा पनि ठुलो प्रश्न चाहिँ खडा गरेको देखिन्छ। हेर्नुहोस्, गोलमेज सम्मेलन किन गर्न खोज्यौँ, एउटा तपाईँको त्यसमै आउँछ जस्तो लाग्यो। दोस्रो चाहिँ हामी बिचमै यो विभिन्न प्रकारको टुटफुट जुन छ त्यसलाई कसरी एकीकरण गर्न खोजिरहनु भएको छ भन्ने कुरा। तेस्रो चाहिँ गृहमन्त्रीको जुन चाहिँ अहिलेको रमेश लेखकको अहिलेको जुन नालायकीपन हो त्यसमा चाहिँ आफ्ना कुराहरू राख्छु। पहिलो चाहिँ गोलमेज सम्मेलन किन आवश्यक पर्यो भन्दा हेर्नुहोस् है, गोलमेज सम्मेलन सर्वप्रथम हामीसँग मिल्ने चाहिँ इन्डियामा भीमराव अम्बेडकरले गर्नुभएको थियो। भीमराव अम्बेडकरले 1947तिर, त्योभन्दा अगाडि 29देखि 32सम्म गर्नुभएको थियो। तर इन्डियाको गोलमेज सम्मेलन र नेपालको त्यतिखेरको 1947, उन्नाइस सय भनौँ न अब 1930, तिसको चालिसको दशक र अहिलेको नेपालको परिवेश चाहिँ विश्लेषण गर्दा के देखिन्छ भने त्यतिखेर भीमराव अम्बेडकरले जे बोल्यो त्यही दलितको मुक्तिको विचार थियो कि। तर नेपालको सन्दर्भमा अहिले के छ भने थुप्रै प्रकारका विचारहरू छ हैन, थुप्रै प्रकारको पार्टीहरूमा मान्छेहरूको दलित समुदायको विभक्तता देखिन्छ, थुप्रै विचारहरू छ, वैचारिक द्वन्द्वहरू छ हैन। जस्तै कसैले दलित राख्न हुन्छ भन्छ, कसैले भन्दैन, कसैले चाहिँ यो शान्तिपूर्ण आन्दोलन हो भन्छ, कसैले चाहिँ होइन बल प्रयोगको सिद्धान्तबाट जानुपर्छ भन्छ, कसैले धार्मिक समस्या हो भन्छ, कसैले सामाजिक समस्या भन्छ, कसैले चाहिँ यो राजनीतिक समस्या हो भन्छ। अनि मैले भन्न खोजेको कुरा के हो भने दलित समुदायमा बिचमै थुप्रै प्रकारका वैचारिक विविधताहरू छ, दुविधाहरू छ। त्यस कारणले गर्दा अहिलेको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने दलित बिचमै एक प्रकारको साझा बुझाइ, दलित समुदाय बिचमै एक प्रकारको एकता, एक प्रकारको वैचारिकमा प्रष्टता आवश्यक देखियो अहिलेको सन्दर्भमा। त्यस कारणले गर्दा हामी चाहिँ यो चाहिँ दलित गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको हो। यो चाहिँ यसपछि हामी चाहिँ अरू गैर दलितसँग, राज्यसँग हामी गोलमेज सम्मेलनहरू गर्न सक्छौँ, तर अहिले चाहिँ दलित समुदायभित्रकै यो गोलमेज सम्मेलन हो। र हामीले के आशा गरेका छौँ भने यो गोलमेज सम्मेलनले दलित समुदायको चाहिँ यो जुन मुद्दाहरू हो, दलित मुक्तिको जुन मुद्दा हो, त्यसलाई प्रष्ट रूपले एउटा वैचारिक खाका दिएर अगाडि बढ्छ भन्ने लागेको छ। त्यस कारणले गर्दा नै हामी यो गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको हो, पहिलो हो। दोस्रो कुरामा हामी के प्रश्न छौँ भने यो अहिलेसम्मको, अघि डाक्टर मित्र परियारले पनि भन्नुभयो, अहिलेसम्मको जस्तै लोकतान्त्रिक आन्दोलन भयो, कम्युनिस्ट पार्टीको आन्दोलन भयो होइन, अहिलेसम्म राज्य सत्ता लोकतन्त्रवादीहरूले सञ्चालन गरे, कम्युनिस्ट पार्टीहरूले सञ्चालन गरे, तर दलित समुदाय अहिले सबैभन्दा मारमा पारिएको समुदाय दलित समुदाय हो। दलित समुदायको मुद्दालाई वास्तविक रूपमा भन्नुहुन्छ भने यो राज्यले, शासकहरूले, राज्य सत्ताले छोएकै छैन। तिनीहरूलाई यो समुदायको मुद्दा चाहिँ महसुसै हुँदैन। त्यो महसुस नहुनको पछाडिको कारण के हो भने दलित समुदायको एउटा क्लियर एजेन्डा नभएर पनि हो। हाम्रो बुझाइ त्यो पनि छ हैन। पार्टीका भातृ सङ्गठनको कुरा गर्नुहुन्छ, एउटाले प्रगतिशील आरक्षणको कुरा गर्छ, एउटाले विशेषाधिकारको कुरा गर्छ, एउटाले समानुपातिक प्रणालीको कुरा गर्छ। दलित समुदायमा एक रूपता एउटा एजेन्डा भएन कि भीमराव अम्बेडकरसँग त्यो एउटा एजेन्डा थियो, हामीसँग एउटा एजेन्डा, क्लियर एजेन्डा, राज्यसँग अलिकति दाबी साथ, अलिकति जोरदार साथ राज्य सत्तासँग चाहिँ माग गर्ने, राज्य सत्तालाई दबाब दिने, राज्य सत्तासँग सङ्घर्ष गर्ने एउटा जोरदार खालको एजेन्डा पनि हाम्रो हुन सकेन। त्यसले गर्दा पनि हामी चाहिँ गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको र यो गोलमेज सम्मेलनले त्यसमा अब सबैलाई कति सकिन्छ एउटा कुरा भयो, तर त्यसमा चाहिँ प्रष्टता लिएर जान्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ हो। पहिलो प्रश्नको उत्तर यो जस्तो लाग्छ मलाई। दोस्रो प्रश्नको उत्तर तपाईँले भन्नुभयो दलित समुदायमा टुटफुट छ भन्ने कुराहरू गर्नुभयो, यसलाई कसरी मिलाउनुहुन्छ भन्ने कुराहरू। यो एकदम यथार्थ प्रश्न हो र भइरहेको, यो देखिरहेको, जताकतै चाहिँ यो महसुस गरिएको, जताकतै समस्यामा पारिरहेको यो समस्या हो। वास्तवमा दलित समुदायमा वैचारिक मात्रै समस्या छैन कि आन्तरिक विभेदको पनि ठुलो समस्या छ।
होइन। वैचारिक समस्या त सबै दलित समुदायको चाहिँ भातृ सङ्गठनको रूपमा रहेका छन्, उनीहरू बिचमा वैचारिक विविधता छ, हामी बिचमा पनि आन्तरिक एकता छैन। यो यथार्थ कुरा हो। यो यथार्थलाई वास्तवमा विश्लेषण गरेर नै हामीहरूले यो गोलमेज सम्मेलनको आयोजना गर्न पनि खोजिएको। अहिले एउटा दुईवटा प्रश्न पछि पनि भन्छु, एउटा दुईवटा पोइन्ट। यो गोलमेज सम्मेलन आयोजना गर्न खोजिएको। हेर्नुहोस्, हामी यो गोलमेज सम्मेलनमा चाहिँ सबै 12-13वटा सङ्घ संस्था मान्छेहरू छौँ, 12-13वटा अभियन्ताहरू, जसलाई यो राज्य सत्ताले चाहिँ दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गरेन अब कुनै न कुनै प्रकारको वैकल्पिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हामी मान्यता बोकेका, अहिले यो अभियानमा दलित समुदायको अभियानमा एकदम क्रियाशील सङ्घ संस्थाका 12-13वटा सङ्घ संस्थाका साथीहरू हामी छौँ। डाक्टर मित्र परियार हुनुहुन्छ, यहाँ तारासिंह विश्वकर्मा हुनुहुन्छ। हामी यो सबैले एउटा समस्या महसुस गरेर एउटा एकीकरण हुने प्रक्रियामा हामी गएको छौँ। कोही पनि छोडिएको छैन, दलित भातृ सङ्गठन बाहेक कोही पनि छैन, छोडिएको छैन, सबै हामी यसमै गोलबन्द छौँ। खगेन्द्र सुनार आएर त्यहाँ गरिरहनु भएको छ, उहाँ पनि यसकै सदस्य हो, उहाँले एक प्रकारले गरिरहनु भएको छ, त्यो ठिकै छ, केही भएन होइन। भन्नाले यो यसलाई एकता गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र कति सक्छौँ त्यो एउटा पार्ट भयो। जहाँ तक भातृ सङ्गठनको कुरा गर्नुभएको छ, हाम्रो भनाइ के हो भने भातृ सङ्गठनले यदि दलित समुदायको मुद्दा समुचित ढङ्गले अगाडि बढाएर भातृ सङ्गठनको जे भूमिका हो त्यसलाई चाहिँ इमान्दारिताका साथ उहाँहरूले चाहिँ निर्वाह गर्नुभएको थियो भने हामी यसरी वैकल्पिक हिसाबले वैकल्पिक अभियान सञ्चालन गरेर अहिले गोलमेज सम्मेलन गर्ने एउटा शक्ति निर्माण गरेर जानुपर्ने आवश्यकतै थिएन। तपाईँ हामीले महसुस गरेकै कुरा हो होइन। उहाँहरूले पार्टीको भातृ सङ्गठन भइसकेपछि त आफ्नो समुदायको मुद्दा पार्टीमा दबाब दिने हो नि, पार्टीलाई कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ मुद्दामा समाहित गराउने हो नि। तर तपाईँले नै हो कि एउटा शब्द प्रयोग गर्नुभएको थियो, चुइक्कसम्म बोल्दैनन्। उहाँहरूले जहाँसम्म यहाँ इतिहासको विभिन्न कालखण्डमा उहाँहरूले जे जस्तो भूमिकाहरू योगदानहरू चाहिँ निर्वाह गर्नुभयो त्यसप्रति हाम्रो सम्मान छ। तर अब यही प्रकारले हो भने दलित समुदायको मुद्दालाई चाहिँ भाँडेर आफ्नो चाहिँ व्यक्तिगत लाभ हानिलाई विश्लेषण गरेर चुइक्क नबोल्ने, अगाडि चुप्प लागेर बस्ने हो भने उहाँहरूको पनि भण्डाफोर गरेर हामी जानुपर्ने हुनसक्छ।
भनेको त्यही दलित समुदाय होइन, कोही चाहिँ मन्त्रीका लागि भोलि हामी मन्त्री बन्न पाउँदैनौँ कि, कोही सांसद बन्न पाउँदैनौँ कि, वडाध्यक्षको टिकट पाउँदैनौँ कि भनेर लडाइँ गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। तर यता चाहिँ दलित समुदाय एउटा चाहिँ आत्मसम्मानको लडाइँ लडिरहेको छ। एउटा कुरा भयो। दोस्रो कुरा, जस्तो तपाईँका दलित समुदायका बलात्कारपछि हत्या भएका जघन्य अपराधका घटनाहरूमा पनि प्रहरीले 32 दिनसम्म जाहेरी नलिएको कुरा भैँसीमाल गाउँ सुदूरको बाजुराको तपाईँहरूलाई थाहा छ कि छैन, जानकारी छ कि छैन, धेरै जसोलाई थाहा छैन। 32 दिनसम्म प्रहरीले जाहेरी नलिँदा पनि 32 दिनसम्म मात्रै पछि मात्रै जाहेरी दर्ता हुन्छ र अहिलेसम्म त्यो अभियुक्तलाई पक्राउ गरिएको अवस्था छैन। त्यस्ता देशभर धेरै घटनाहरू छन् त्यस्ता, जहाँ जाहेरी समेत लिन मान्दैन प्रहरीले राजनैतिक दलकै दबावमा। तपाईँहरू चाहिँ यदि त्यो घटना थाहा पाइहाल्यो भने पनि दलितका लागि लड्छौँ, वकालत गर्छौँ भन्ने सङ्घ संस्थाहरू चाहिँ तपाईँको काम भनेको विज्ञप्ति जारी गरिदिने मात्रै हो।
ठिक छ, हजुर।
अहिलेसम्म त त्यही देखियो नि सरस्वती होइन।
यसमा पनि एकदम तपाईँले सुन्नुहोस्, पहिलो प्रश्नको उत्तर के हो भने हाम्रो भनाइ के हो भने दलित भातृ सङ्गठन, दलित समुदायका भातृ सङ्गठनहरू छन्, उहाँहरूले मन्त्री हुने सांसद हुने लालचले चाहिँ अगाडि बढ काम गरिरहेछन् भन्ने कुराहरू तपाईँले जुन भन्नुभयो नि, हाम्रो उहाँहरूलाई अनुरोध छ, सांसद हुनुहोस् न, मन्त्री हुनुहोस् न, त्यहाँ काम गरिसकेपछि मन्त्री सांसद भए त एउटा कम्तीमा चाहिँ चित्त बुझाउने बाटो हुन्थ्यो नि, खोइ त एउटा मन्त्री भएको त्यहाँ बसेर आफू पनि सांसद पनि हुन नसक्ने, आफू मन्त्री पनि हुन नसक्ने, अनि दलित अपेक्षा त खै अहिलेसम्म 35-40 वर्ष भयो लोकतान्त्रिक आन्दोलन र कम्युनिस्टको आन्दोलन भएको, त्यो यही अपेक्षा गरी गरी जिन्दगी गुजार्ने हो उहाँहरूले।
र अपेक्षा त छ नि त उहाँहरूमा होइन, बनिहाल्छौँ कि भन्ने।
त्यो जे अपेक्षा गर्छ त्यो त भएन नि, त्यो नभएका कारणले गर्दा पनि यो भएन है, तपाईँहरू त्यहाँ लागेर हुँदैन भन्ने हाम्रो पहिलो भनाइ हो। दोस्रो चाहिँ के हो भने तपाईँले जति पीडाका साथ भन्नुभएको छ त्यो पीडा उहाँ उनीहरूले गरेनन् भनेर हामी निस्किएको हो। जुन पीडा तपाईँले भन्नुभयो, बाजुराको केसको कुरा गर्नुभयो, जहाँ कतै दिदीबहिनीहरू बलात्कृत भएर मुद्दा दर्ता गरिएको छैन, हाम्रा भाइहरू सबै चाहिँ अहिलेसम्म प्रहरी कार्यालयमा थुनामा परिरहेका छन्। यी पीडा त हामीलाई पीडा भएर यो अहिलेको अवस्थाले भातृ सङ्गठनले, अहिलेको राज्य सत्ताले यसलाई सम्बोधन गरेन भनेर नै हामी एकीकृत ढङ्गले अगाडि बढ्न खोजेको हो।
जस्तो तपाईँहरू सडकमा आउने कुरा होइन, आन्दोलन गर्ने कुरा, यो पहिलो घटना त होइन, योभन्दा अगाडि पनि थुप्रै आन्दोलनहरू तपाईँहरूका भए सडकमा आउनुभयो, धेरै पटक आवाज पनि उठाउनु भयो।
हजुर हजुर, हजुर हजुर
तर आवाज उठाउने, विज्ञप्ति जारी गर्ने, एक दिन आमसभा गर्ने अथवा सडकमा जाने, र्याली स्याली गर्ने, त्योभन्दा पछिल्लो दिन चाहिँ कि आन्दोलनहरू सुस्ताउने, निर्णायक आन्दोलन कुनै पनि बन्न सकेन।
हजुर,
न त खगेन्द्र सुनारले गरेको बन्न सक्यो, न त कोही अरू दलित अभियन्ताहरूले गरेको बन्न सक्यो।
मैले बुझेँ। हजुर
अब यो जुन गोलमेज सम्मेलनले देशभरका दलितहरूलाई एक ठाउँमा ल्याउँछ,
ठिक छ, मैले यसको प्रश्न लास्टमा दिन्छु है। मैले एउटा प्लान हाम्रो भन्छु तपाईँ। अब मैले तेस्रो प्रश्नको उत्तर दिन्छु। तेस्रो चाहिँ अहिलेको गृहमन्त्रीको रमेश लेखकले जुन चाहिँ उहाँले हजुर हजुर हजुर
मैले यहीँनिर फेरि गृहमन्त्रीकै कुरा जोडिहालेँ, संक्षिप्तमा तपाईँहरूले भन्नुहोला। त्यस्तो उहाँले मैले सुरुमा पनि भने सामान्य गल्ती पनि महसुस गरिरहेको देखिँदैन। जुन विज्ञप्ति गृह मन्त्रालयबाट नै आयो त्यो कुरा झुट हो, भ्रम फैलाइएको हो भन्ने हो।
हजुर
कि त उहाँले यदि भ्रम नै फैलाएको भए त पत्रिकालाई नै कारवाही गरिसक्नुहुन्थ्यो होला, किनकि शक्तिशाली गृहमन्त्रीका रूपमा उहाँ हुनुहुन्छ।
हजुर
तर यसले यो पुष्टि गर्छ कि अहिले एकजना वक्ताले पनि भन्नुभयो उहाँले लाज ढाक्ने काम गर्नुभयो। तपाईँहरूले चाहिँ राजीनामा मागेर मात्रै कार्यक्रम गरेर मात्रै सम्भव देखिँदैन, उहाँले गल्ती महसुस नै गरिराख्नु भएको छैन। अब तपाईँहरूको यदि उहाँले राजीनामा दिनु भएन भने त्योभन्दा पछाडिको तपाईँहरूको तयारी के छ? खगेन्द्र सुनारले त मुद्दा नै दर्ता गर्ने कुरा पनि गर्नुभयो, तपाईँको यतिबद्धता हुन्छ कि हुँदैन त्यो कुरामा?
हजुर हजुर, अनि ठिक छ। अब गृहमन्त्रीको केसमा नि डाक्टर मित्र परियारले उहाँले राजीनामा माग गर्नुभयो। मैले पनि हाम्रो गोलमेज सम्मेलन आयोजक मूल आयोजक समितिको तर्फबाट गृहमन्त्रीको राजीनामा माग गर्छु र साथसाथै जुन पार्टीको उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर गृहमन्त्रीको रूपमा उहाँ चाहिँ जिम्मेवारीमा रहनु भएको छ, मेरो अनुरोध नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध के रहन्छ भने तत्काल चाहिँ उसलाई गृहमन्त्रीलाई फिर्ता बोलाइयोस् होइन। हेर्नुहोस्, यो गृहमन्त्रीको जुन चाहिँ यो घटना छ, यो घटना सतही रूपले हेर्दा चाहिँ यो एउटा जातीय केस मात्रै देखिँदैन। यसमा सर्लाहीको बरहथवाको एउटा चाहिँ दलित समुदायको युवक र गैर दलित समुदायको युवतीको बिचको यो चाहिँ विवाह हो। विवाहमा उसले के भन्छ गृहमन्त्रीले जातीय संवेदनशीलता नदेखाउनु त एउटा छँदैछ। यसको साथसाथै यो गृहमन्त्रीले चाहिँ राष्ट्रघात पनि गरेको देखिन्छ। त्यो राष्ट्रियताको प्रश्न हो, त्यो राष्ट्रियताको प्रश्नमा पनि ठुलो प्रश्न चाहिँ खडा गरेको देखिन्छ। हेर्नुहोस् है, कस्तो छ भने जब एउटा देशको प्रहरी प्रशासन अर्को देशमा गएर कसैलाई धरपकड गर्नुपर्ने हुन्छ भने त्यो चाहिँ एकदमै जटिल मुद्दामा उस्तै अवस्थामा पर्दा इन्टरपोलको सहयोगमा मात्रै चाहिँ अर्काको देशमा गएर चाहिँ आफ्नो नागरिक अथवा अरूलाई समात्नुपर्छ। तर हेर्नुहोस्, एउटा जातीय केसमा प्रहरीको डिएसपी हो कि एसपीको चाहिँ नेतृत्वमा इन्डियामा भारतमा चाहिँ गएर पठाएर नेपाली आफ्नै नागरिकलाई समात्नको लागि एउटा मन्त्रीले, देशको जिम्मेवार व्यक्तिले चाहिँ जुन चाहिँ यो राष्ट्रघाती कार्य गरेको छ, यसको पनि म घोर भर्त्सना गर्छु।
जस्तो अन्तमा जस्तो समाचारकै भरमा यहाँहरूले गृहमन्त्रीको राजीनामा माग्नुभयो होइन, देशभरबाट चुपको आलोचना भयो, गाली पनि खानुभयो गृहमन्त्रीले, गालीको पहिरो छ अहिले दलित समुदायका व्यक्तिहरूबाट मात्र नभई सामाजिक अभियन्ताहरू अथवा परिवर्तनका पक्षधरहरू सबैले राजीनामा मागिरहेको अवस्था छ।
यदि चाहिँ हजुर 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 हजुर
जस्तो तपाईँहरूसँग समाचार जसले प्रकाशन गर्यो होइन, नयाँ पत्रिकाको एकजना पत्रकारले समाचार सम्प्रेषण गर्नुभयो, उहाँसँग पनि कन्ट्याक्ट भएको हो अथवा तपाईँहरूले के प्रमाण पाइसक्नु भएको त्यो कुरा सत्य हो भन्ने
होइन, हामीलाई त्यो अहिले समाचारको, हामी समाचारको भरमा मात्रै बोल्दैनौँ। हामी पीडितका पक्षमा हामीसँग छ, हामी पीडितको घटना त अहिलेको तत्कालको घटना होइन नि, यो त धेरै धेरै वर्षदेखिको घटना हो, अहिलेको कुरा हो।
अनि प्रमाण त तपाईँहरूसँग होला नि त राजीनामा गृहमन्त्री जोडिएको कुरा त अहिलेकै हिजोकै समाचार हो नि त।
तर हामी भन्नाले यो घटनालाई हामी फलोअप गरिरहेछौँ कि गरिरहेको हुनाले हामीसँग प्रमाण छ। हामी चाहिँ पत्रिकाको केसले मात्रै बोलिरहेका छैनौँ कि हामीसँग अरू जस्तै वकिल, त्यसमा संलग्न वकिलहरूसँग पनि हाम्रो छलफल भएको हो।
भनेको गृहमन्त्रीलाई कारबाही नभएसम्म, राजीनामा नदिएसम्म तपाईँको आन्दोलन जारी रहन्छ होइन?
त्यस हिसाबले हजुर जारी रहन्छ। हजुर
अर्को कुरा दलितहरूलाई एकता पनि गर्छ यो गोलमेज सम्मेलनका माध्यमबाट।
हजुर हो, हजुर हो हो।
हस्, धन्यवाद।
अन्तिममा मैले मात्रै अब हामीहरू धेरै डाक्टर मित्र परियारले भन्नुभयो होइन, हामी गोलमेज सम्मेलनपछि हामी के गर्छौँ? हामी एउटा इमान्दारिताको साथ हामी काम गर्छौँ। इमान्दारिताको साथ नेपालमा दलित मुक्तिको नयाँ वैचारिक सहित अगाडि बढ्ने चाहिँ हामी प्रण गर्छौँ। र अब गृहमन्त्रीको केसमा अघि डाक्टर मित्र परियारले भनिहाल्नुभयो, हामी चरणबद्ध रूपमा तत्कालै माइतीघर मण्डलामा चाहिँ हामी माइतीघर मण्डलामा अथवा चरणबद्ध रूपमा हामी फेरि छलफल गरेर आन्दोलन अगाडि बढाउँछौँ। खगेन्द्र सुनारले जे गरिरहनु भएको छ उहाँहरूसँग मिलेर पनि हामी चाहिँ अब प्रहरीमा मुद्दा दर्ता गर्ने हो भने मुद्दा दर्ता पनि गर्छौँ। तर हामी यो केसलाई तत्कालै त्यसै छोड्नेवाला छैनौँ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो आज कार्यक्रममा आइदिनु।